नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। हामी चाहिँ आज सर्ट क्वेसन्सहरुको लागि के के इम्पोर्टेन्ट छ है त्यो क्वेसन्सहरु गर्छौँ। र हाम्रो फर्स्ट क्वेसन हेर्नुस् त के छ, x square plus 3x into sin 5x छ है। र अब सबभन्दा हाम्रो पहिलो स्टेप भनेको त हामीले के गर्छौँ, let y is equal to के मान्ने हो त हामीले x square plus 3x sin 5x है। अब यसपछि हामीले के गर्छौँ त भन्दाखेरि डिफ्रेन्सिएट गर्छौँ। Differentiating on both side with respect to के को रेस्पेक्टमा गर्छौँ त भन्दाखेरि त हाम्रो के छ, x हो नि। Differentiating on both sides with respect to x को रेस्पेक्टमा गर्नु पर्यो है। हामीले के पाउँछौँ, we get d by dx of y is equal to के हुन्छ त, d by dx of, अब y को ठाउँमा तपाईले के राख्नुहोस् त, x square plus 3x into sin 5x। अब यसपछि हामीले के गर्ने हो भन्दाखेरि अब तपाईहरुले लाउनु पर्यो प्रोडक्ट रुल। त प्रोडक्ट रुलले के भन्छ त, पहिलो जुन पार्ट छ तपाईको, जस्तै कि मान्नुस् है, यसमा हेर्नुस् त d by dx of u into v, यसमा के भन्छ त प्रोडक्ट रुलले भन्दाखेरि फर्स्टमा तपाईले u लाई जस्ताको त्यस्तै लेख्नुस्, त्यसपछि v को डेरिभेटिभ गर्नुस्, प्लस गरेर v जस्ताको त्यस्तै लेख्नुस् र u को डेरिभेटिभ गर्नुस् है। अब हाम्रो यसमा u भनेको त के छ हेर्नुस् त, x square plus 3x हो है, into d by dx of के को गर्नु पर्यो त तपाईले sin 5x को है। त्यसपछि हेर्नुस् त प्लस अब sin 5x लाई चाहिँ जस्ताको त्यस्तै लेख्नुस् है, into d by dx of u को ठाउँमा तपाईले के लेख्नु पर्यो त, x square plus 3x लेख्नुस् है। यो भनेको तपाईको x square plus 3x into, अब यसमा चाहिँ तपाईहरुले चेन रुल लगाइदिनुस् है त। साइनको पछाडि के छ हेर्नुस् त, 5x छ नि, त तपाईले 5x कै रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्नुस् र मैले 5x थपेको हो त मैले यसलाई के गर्नु पर्यो त, यसको डेरिभेटिभ के को रेस्पेक्टमा गर्ने त, x को रेस्पेक्टमा गर्नु पर्यो है। र त्यसपछि हेर्नुस् त हाम्रो प्लस sin 5x into, अब तपाईहरुले लाउनु पर्यो सम रुल। सम रुलमा के गर्नुहुन्छ त, d by dx of x square plus d by dx of 3x लेख्नुहुन्छ है। र अब यसपछि हामीले के गर्छौँ त, x square plus 3x लेख्नु पर्यो into d by d of with respect to के को रेस्पेक्टमा हामी sin 5x लाई डेरिभेटिभ गर्दैछौँ त, 5x को रेस्पेक्टमा। त यसको डेरिभेटिभ के हुन्छ, sin x को डेरिभेटिभ हामीले के पढेको थियौँ, cos x हैन त। त अहिले हाम्रो x को ठाउँमा त 5x छ, त के हुने भयो त cos 5x into, अब हेर्नुस् त यसमा d by dx of 5x त तपाईको के हुन्छ, 5 into d by dx of x हुन्छ, त्यो भनेको त 5 into 1 भयो, त तपाईले डाइरेक्टली 5 लेख्न सक्नुहुन्छ, प्लस sin 5x into, अब हेर्नुस् त d by dx of x square भनेको पावर रुल लाउँदा के हुन्छ, अब हेर्नुस् त पहिला 2 पावरमा जे छ त्यो लेख्नुभयो, त्यसपछि x को पावर एउटाले घटाउनु भयो है, त्यसपछि हामीले बेसको फेरि डेरिभेटिभ गर्छौँ, हुन चाहिँ यो 1 हुन्छ, त्यही पनि मैले तपाईहरुलाई देखाउनुको लागि चाहिँ गरेको है। र त्यस्तै यसलाई चाहिँ तपाईहरुले 3 dx by dx लेख्न सक्नुहुन्छ है। त्यसपछि हेरौँ त हामीले के गर्न सक्छौँ यसलाई, यो भनेको तपाईको x square plus 3x भयो है, into cos 5x into 5 plus sin 5x into के भयो त यो 2 x को पावर 2 माइनस 1 भनेको x को पावर 1, त्यसलाई तपाईले x लेख्न सक्नुहुन्छ, इन्टु dx by dx भनेको हाम्रो 1 भइहाल्यो, प्लस 3 इन्टु 1। अब हेर्नुस् त यो भनेको त हाम्रो 5 cos 5x x square plus 3x plus sin 5x into के भयो त 2x plus 3 हुन्छ है। अब चाहिँ हामी यसलाई है कसरी पनि लेख्न सक्छौँ त, 5x square plus 3x cos 5x है plus 2x plus 3 into sin 5x हुन्छ। र यो नै हाम्रो के हो त, सोलुसन हुन्छ है। अब हामीले जानु पर्यो सेकेन्ड नम्बर क्वेसनमा। हामीले सेकेन्ड नम्बर क्वेसनमा के दिएको छ, x cube tan 2x cube plus 3x छ है। अब फर्स्ट स्टेप भनेको त हाम्रो के हो भन्दाखेरि तपाईहरुले लेट y मान्नु पर्यो है। यसलाई y is equal to के हुन्छ हाम्रो x cube tan 2x cube plus 3x।
अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले differentiating on both side with respect to के को रेस्पेक्टमा गर्ने हो त, हामीले x को रेस्पेक्टमा गर्नु पर्यो है। Both sides with respect to x। र हामीले पाउने के हो त भन्दाखेरि we get d by dx of y is equal to d by dx of, अब y को ठाउँमा के राख्नुस् त, x cube tan 2x cube plus 3x। अब हेर्नुस् त यसमा हामीले के लाउन सक्छौँ त, प्रोडक्ट रुल। प्रोडक्ट रुल लाउँदाखेरि तपाईले x क्युबलाई चाहिँ u मान्नुहोस् है, tan 2x cube plus 3x लाई चाहिँ v मान्नुहोस्। र हामीले के गर्छौँ त फर्स्टमा u लाई चाहिँ जस्ताको त्यस्तै लेख्नुहोस् है, र के को डेरिभेटिभ गर्छौँ त v को। र यसमा v के छ त हामीसँग, v भनेको त tan 2x cube plus 3x छ है। र प्लस अब चाहिँ तपाईहरुले v लाई चाहिँ जस्ताको त्यस्तै लेख्ने tan 2x cube plus 3x। र हामीले के को डेरिभेटिभ गर्ने हो त अब चाहिँ u को। यो कन्डिसनमा u भनेको त हाम्रो के छ, x cube हो नि। र अब x cube into अब यो tan 2x cube plus 3x को लागि चाहिँ तपाईहरुले चेन रुल लाउनु पर्यो है। र tan 2x cube plus 3x, 10 को पछाडि हेर्नुस् त के छ, 2x cube plus 3x हो त हामीले त्यसकै रेस्पेक्टमा गर्नु पर्यो है। 2x cube plus 3x कै रेस्पेक्टमा हामीले tan 2x cube plus 3x को डेरिभेटिभ गर्नु पर्यो। र अब हामीले यो त थपेको छौँ नि त, अब यसको पनि हामीले फेरि के गर्छौँ त डेरिभेटिभ निकाल्छौँ, तर के को रेस्पेक्टमा त अब x को रेस्पेक्टमा plus tan 2x cube plus 3x लेख्नु। र त्यसपछि चाहिँ तपाईहरुले यसमा पावर रुल लाउनुहोस् है त। पावर रुल लाउँदा त के हुन्छ, 3 लेख्नुहुन्छ, पावर जे छ त्यही, त्यसपछि 3 माइनस 1 गर्नुहुन्छ, पावरलाई एकले घटाउनुहुन्छ र d by dx of तपाईहरुले के गर्नुहुन्छ त बेस हाम्रो यसमा x छ त त्यसको तपाईहरुले डेरिभेटिभ गर्नुहुन्छ है। र यसपछिको स्टेपमा हामीले के गर्ने, x cube into हामीलाई tan x को डेरिभेटिभ के हुन्छ थाहा छ त हामीलाई, tan x भनेको तपाईको sec square x हुन्छ है, sec square, तर x त छैन अहिले, हामीलाई के सोधेको छ 2x cube plus 3x, त तपाईहरुले 2x cube plus 3x लेख्नु पर्यो है इन्टु त्यस्तै d by dx of 2x cube plus 3x को डेरिभेटिभ गर्नुहोस् त कति हुन्छ। यसको डेरिभेटिभ गर्नुभयो भने तपाईहरुले सम रुल लाउनु पर्यो र सम रुल अनुसार यो के हुन्छ हेर्नुहोस् है त, d by dx of 2x cube plus d by dx of 3x हुन्छ है। र यो भनेको त तपाईको 2 into d by dx of x cube हो र यसमा पावर रुल लाउँदा त के हुन्छ 3x cube हुन जान्छ है, किनकि फर्स्टमा तपाईहरुले पावर लेख्नु पर्यो, x को पावर एकले रिड्युस गर्नु पर्यो, 3 माइनस 1 त्यो भनेको 2 भयो, बेस x छ, d by dx of x गर्नु पर्यो, त्यो भनेको 1, 3x square into 1 भनेको 3x square भयो। र प्लस यो भनेको 3 into d by dx of के हुन्छ हाम्रो x हुन्छ। र यो तपाईहरुले के लेख्न सक्नुहुन्छ त 6x square plus 3 into 1 भयो, त यो भनेको 6x square plus 3 लेख्न सक्नुहुन्छ है त। अब मैले यसमा के गरेँ त यसलाई डाइरेक्टली मैले के लेखिदिन सक्छु त 6x square plus 3, 6x square। र अब चाहिँ तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि plus 10 2x cube plus 3x into यो भनेको के हुन्छ 3x को स्क्वायर इन्टु 1 हुन्छ है, र 1 हामीले लेख्नै परेन। त्यस्तै यो भनेको हाम्रो x cube 6x square plus 3 लेख्नुहोस् है into sec square 2x cube plus 3x भयो है, plus 3x square 10 2x cube plus 3x भयो। र यसमा हेर्नुहोस् त फेरि के गर्न सक्नुहुन्छ त 6x square plus 3 मा तपाईले 3 लाई चाहिँ कमन लिन सक्नुहुन्छ है, र 3x cube 2x square plus 1 into sec square 2x cube plus 3x plus 3x square 10 2x cube plus 3x लेख्न सक्नुहुन्छ। र यो नै तपाईको के हुन्छ त सोलुसन हुन्छ है। अब चाहिँ हामीले जानु पर्यो थर्ड नम्बर क्वेसनमा। अब हामीलाई थर्ड नम्बर क्वेसनमा के दिएको छ हेर्नुहोस् त, a root x cos ax square minus b छ है।
अब यो भनेको तपाईहरुले के मान्नुहुन्छ त, फर्स्टमा त let y is equal to a root x cos ax square minus b लेख्नुहुन्छ है। त्यसपछि हामीले के गर्छौँ त, differentiating on both side with respect to के को रेस्पेक्टमा गर्ने त, x को रेस्पेक्टमा गर्नु पर्यो है। र हामीले पाउँछौँ के, we get d by dx of y is equal to d by dx of a root x cos ax square minus b। यसमा हाम्रो a भनेको त तपाईले बाहिर लेख्न सक्नुहुन्छ है। D by dx of के बच्छ यसमा, root x cos ax square minus b। अब चाहिँ तपाईहरुले यसमा प्रोडक्ट रुल लाउन सक्नुहुन्छ र प्रोडक्ट रुल लाउँदा के हुन्छ हेर्नुस् त, root x into d by dx of cos ax square minus b लेख्न सक्नुहुन्छ। त्यस्तै a plus cos ax square minus b अब चाहिँ जस्ताको त्यस्तै लेखिन्छ into d by dx of root x लेख्न सक्नुहुन्छ हैन त तपाईहरुले। र त्यसपछि यो भनेको त a root x into d by dx of cos ax square minus b लाई कसरी लेख्न सक्नुहुन्छ त, d cos ax square minus b। यसमा चाहिँ चेन रुल लाउनु पर्यो तपाईले है। D ax square minus b लेख्नुहुन्छ, त्यस्तै into d ax square minus b लाई चाहिँ डेरिभेटिभ गर्नुहुन्छ x को रेस्पेक्टमा है। ax square minus b लाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने त, x को रेस्पेक्टमा, plus cos ax square minus b लेख्नुहोस् इन्टु अब d by dx of root x के हुन्छ त हाम्रो 1 divide by 2 root x हुन्छ है डाइरेक्टली चाहिँ। तर अब तपाईहरुलाई म यसमा गरेरै देखाइदिन्छु है। यो भनेको तपाईको x को पावर -1/2 हो नि। र अब हेर्नुहोस् त पावर रुल लाउँदा के हुन्छ, -1/2 फर्स्टमा तपाईले पावर लेख्नुहुन्छ, पावरलाई एकले रिड्युस गर्नुहुन्छ, त्यसपछि तपाईले बेस लेख्नुहुन्छ, बेसको डेरिभेटिभ गर्नुहुन्छ। हेर्नुहोस् त त्यसपछि के गर्ने, -1/2 x को पावर -1/2 -1 भनेको त के हुन्छ तपाईको, हाम्रो यो पावर -1/2 होइन है, यो मैले मिस्टेक गरेँ, यसमा चाहिँ हाम्रो पावर 1/2 मात्र छ। र यो भनेको हेर्नुहोस् त के हुन्छ, 1/2 -1 भनेको तपाईको 1 - 2 डिभाइड बाई 2 हुन्छ। यो भनेको तपाईको -1/2 हो है, -1/2 इन्टु 1 नै भयो। र यसलाई तपाईहरुले 1/2 x को पावर 1/2 लेख्न सक्नुहुन्छ र यो भनेको तपाईको 1/2 रुट x हो नि। अब मैले यसलाई के गरिदिन्छु त, यसमा डाइरेक्टली लेखिदिन्छु है, 1 डिभाइडेड बाई 2 रुट x। र अब हेर्नुहोस् त हामीले के गर्न सक्छौँ यसमा भन्दाखेरि a into root x into अब cos x को डेरिभेटिभ के हुन्छ त हाम्रो माइनस sin x। तर x को हामी cos x को गरिरह होइन नि त, हामी त cos ax square minus b को गरिरह हो। त के हुने भयो त minus sin ax square minus b into अब तपाईहरुले ax square minus b को डेरिभेटिभ कति हुन्छ त भन्दाखेरि के हुन्छ हाम्रो यसको डेरिभेटिभ 2ax हुन्छ है हुन चाहिँ। तर अब कसरी हुन्छ हेर्नुहोस् है त, d by dx of ax square minus b। अब यो भनेको त तपाईले के गर्नुहुन्छ त सम रुल लाउनुहुन्छ है, x square minus d by dx of b गर्नुहुन्छ है। र त्यसपछि तपाईले के गर्नुहुन्छ त a लाई अगाडि लेखिदिनुहुन्छ, त्यसपछि d by dx of x square गर्नुहुन्छ र यो त तपाईको 0 भइहाल्छ है। र यो भनेको त हाम्रो के हुन्छ त 2x हुन्छ। त मैले के भनेको थिएँ 2x हुन्छ भनेको थिएँ नि, हामीले निकाल्यौँ नि 2ax। त अब मैले के गरौँ यसमा डाइरेक्टली तपाईले 2ax लेखिदिनुहोस् है, plus cos ax square minus b into 1 divided by 2 root x लेख्नुहोस्। अब हेर्नुहोस् त हामीले के गर्न सक्छौँ, मैले माइनस जुन छ यो माइनसलाई चाहिँ बाहिर लेखिदिएँ है। के हुन्छ त हाम्रो माइनस a इन्टु, तर यदि मैले माइनस लिएँ भने मेरो यो साइन पनि चेन्ज हुन्छ है, किनकि यो माइनस एले मैले त भित्र पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ नि त। त root x sine ax square minus b into 2ax, त्यस्तै यो माइनस भइदिन्छ र के लेख्न सकिन्छ त यो तपाईको cos ax square minus b divide by 2 root x। अब यसपछि चाहिँ के गर्नु भन्दाखेरि तपाईले अब मल्टिप्लाई गरिदिनु है, यो जुन हाम्रो माइनस ए छ त्यो चाहिँ हामी अब ब्र्याकेट खोलिदिउँ है। यसलाई मल्टिप्लाई गरेर के हुन्छ हेर्नुहोस् त, minus a into root x sine Ax square minus b into 2ax minus cos ax square minus b minus minus त तपाईँको प्लस भइहाल्छ है, 2 रुट एक्स इन्टु हाम्रो ए हुन्छ है। त्यसपछि हेर्नुहोस् त, अब यो जुन हाम्रो यो स्टेप छ है, मैले ब्राकेट लगाएको, यसलाई चाहिँ म अगाडि लेखिदिन्छु है। के हुन्छ त यो a divide by 2 root x cos ax square minus b minus के हुन्छ त हेर्नुहोस् त, 2 तपाईँको पहिला आयो है, ए र ए छ हामीसँग, 2a square भयो। र यसमा हेर्नुहोस् त एक्स र रुट एक्स छ तपाईँसँग, यो भनेको त तपाईँको के हो, एक्स इन्टु एक्सको पावर 1/2 हो है। त यो यसको पावर पनि 1 छ हैन, एक्सको पावर 1 भन्नु र एक्स भन्नु त एउटै कुरा हो नि त। त तपाईँले हेर्नुहोस् त यसमा बेस त तपाईँले के देखिराख्नु भएको छ, इक्वल छ नि त, तपाईँले पावरलाई एड गर्न सक्नुहुन्छ है। र के हुन्छ हेर्नुहोस् त, 1 प्लस 1/2 भनेको त 2 प्लस 1/2 भयो, त यो भनेको हाम्रो एक्सको पावर 3/2 हुन्छ है। अब मैले यसमा के लेख्न सक्छु त, एक्सको पावर तपाईँले 3/2 लेख्न सक्नुहुन्छ। त्यसपछि हामीसँग के छ हेर्नुहोस् त, sine ax square minus b छ है। र यो नै तपाईँको के हुन्छ त, सोलुसन हुन्छ।